नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय निकाय पुनर्संरचनाका क्रममा हाल तोकिएको संख्यामा केही थपिन सक्ने प्रधानमन्त्री दाहालको भनाई। चैत्रभित्र स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता। भूकम्प पीडितको नाममा राजनीति बन्द गरी पुनर्निर्माणलाई तीव्रता दिन सांसदहरूको माग। नाम छुटेका सिन्धुपाल्चोकका 12,000 भन्दा बढी भूकम्प पीडितद्वारा गुनासो दर्ता। अस्थायी रुट पर्मिट नपाएको भन्दै यातायात व्यवसायीद्वारा अग्रिम टिकट बुकिङमा ढिलाइ। यातायात व्यवस्था विभाग भन्छ एक हप्ताभित्र टिकट बुकिङको मिति टुङ्गो लाग्छ। माथिल्लो कर्णाली र अरुण तेस्रो परियोजनाको काम अघि बढ्न सकेन। समयमा काम नहुनुमा नेपाल भारत दुवैको कमजोरी। र ओह्रालो लागेको विश्व अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन G20 राष्ट्र प्रतिबद्ध। सिरियाली युद्ध अन्त्य गर्ने बारे अमेरिका र रुस बीच भएको साइडलाइन वार्ता असफल।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकाय पुनर्संरचनाका क्रममा हाल तोकिएको संख्यामा केही थपिन सक्ने बताउनु भएको छ। उहाँले चैतभित्र जसरी पनि स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संसदको विकास समितिमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सरकारले स्थानीय तहको निर्वाचन गराउन आवश्यक ऐन कानून बनाउनुका साथै राजनैतिक वातावरण तयार पार्न थालेको बताउनुभयो।
थप्ने कुरामा आयोगलाई पनि आपत्ति चाहिँ छैन, तर एउटा समझदारी पनि बनोस्, एक खालको चाहिँ सल्लाह भयो भने त्यो संख्या बढ्न सक्छ। अहिले यहाँ उठेका प्रश्नहरू पनि मैले बुझेको संख्या बढ्नुपर्छ भन्ने नै हो र त्यो प्रक्रिया गम्भीर ढङ्गले अगाडि जान्छ। र मान्य सदस्यहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने हर हालतमा निर्वाचन गर्नै पर्छ।
राजनैतिक दलबीच निर्वाचन र संविधान कार्यान्वयनका विषयमा अस्वस्थ प्रतिस्पर्धा भएमा दुखद हुने उहाँको भनाइ छ। प्रधानमन्त्रीले तराई मधेसका सदरमुकाम जोड्ने हुलाकी राजमार्ग निर्माणमा देखिएको जटिलता अन्त्यका लागि भारत भ्रमणका क्रममा पहल गर्ने बताउनुभयो। प्रधानमन्त्रीले विकास बजेट खर्च नहुनु लाजमर्दो विषय भएको उल्लेख गर्नुभयो।
जति पनि विकास निर्माणका कामहरू छन्, मुख्यतः हुलाकी मार्ग, अहिले हामी सबैको र यहाँ पनि प्रश्न आयो हुलाकी मार्गबारे, यसबारे भौतिक योजना मन्त्रीले पनि यहाँ कुरा राखि नै सक्नु भएको छ। त्यो समस्या जहाँनिर गाँठो परेको थियो, अब त्यो गाँठो फुकेको छ र त्यसलाई पूर्णतामा, किनकि पहिलो फेज र दोस्रो फेजको त्यसको कार्यक्रमहरूलाई पनि भारतसँग मैले अहिले जाँदा प्राथमिकताको साथ यो विषयलाई राख्ने र त्यसलाई त्यो प्रक्रियालाई तीव्रता दिने विषय मैले बनाएको छु।
पुनर्निर्माणले गति नलिएको तथा राष्ट्रिय गौरवका आयोजनाले तीव्रता नपाएको प्रति सांसदहरूले प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूको ध्यानाकर्षण गराएका थिए। विकास समितिका सभापति रविन्द्र अधिकारीले स्थानीय तहको चुनाव नयाँ संरचनामा गर्ने कि पुरानै संरचनामा गर्ने भन्नेमा अन्यलमा सांसदहरू रहन नहुने बताउनुभयो।
पुनर्संरचना पछाडि गर्ने, फेरि पुनर्संरचना पनि ढिलो भयो भनेपछि फेरि पुरानै अवस्थामा गर्ने, यो अन्यलमा अब रहनु।
पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले देश र लोकतन्त्रलाई अहित हुने गरी संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। सरकारले मधेसवादी दलहरूको माग सम्बोधनका लागि संसदमा संविधान संशोधन प्रस्ताव लैजाने तयारी गरिरहेका बेला ओलीको यस्तो भनाई आएको हो। थाइल्याण्डको बैंककबाट स्वास्थ्य उपचार गरी आज स्वदेश फर्कनुभएका ओलीले कसैको दबाव र बहकाउमा संविधान संशोधन नहुने बताउनुभयो।
कुनै दबावमा, कुनै बहकाउमा, कुनै पनि हिसाबले देशको अहित हुने गरी, लोकतन्त्रलाई अप्ठ्यारो पर्ने गरी, कसैका स्वार्थ वा अर्गेलैहरूलाई सम्बोधन गर्ने नाउँमा संविधानमा संशोधन गर्ने विषय होइन।
संविधान गतिशील दस्तावेज भए पनि मधेसवादी दलहरूका माग यसअघि नै पूरा भइसकेकाले संविधान संशोधन आवश्यक नरहेको ओलीको भनाइ छ। संसदमा आफैले असफल गराएको आर्थिक विधेयक दोहोर्याएर ल्याइएको भन्दै एमाले अध्यक्ष ओलीले सरकारको आलोचना गर्नुभयो। ओली 2 साता अघि बैंकक जानुभएको थियो।
सांसदहरूले भूकम्प पीड़ितको नाममा राजनीति भइरहेको भन्दै तत्काल राहत रकम उपलब्ध गराउन र पुनर्निर्माणलाई तीव्रता दिन सरकारसँग माग गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले भूकम्प गएको 18 महिनासम्म पनि पीड़ितले राहत नपाएको र सरकार आफैले तोकेको रकम समेत नदिएको भन्दै आक्रोश पोखेका हुन्। उनीहरूले छुटेका पीड़ितको तथ्याङ्क संकलन गर्न पनि माग गरेका छन्।
50,000को किस्ता पनि अहिले पठाउन सकेको छैन। 2,75,000 जनाको सम्झौता भयो भन्छन्, तर त्यो पनि स्थानीय तहमा भूकम्प तहकै जनताको बीचमा गएर हेर्दाखेरि त्यो पनि जनताले प्राप्त गरिरहेको स्थिति छैन।
पुनर्निर्माणका लागि आवश्यक सरकारले निर्णय गरी कार्यान्वयनका लागि दिइने भनिएको रकम यथाशीघ्र उपलब्ध गराउने प्रतिबद्धता अनुरूप कार्य हुन सकिरहेको छैन।
मान्य सदस्यले बोलेका कुराको कामको जवाफ दिइँदैन। यो गलत हो, यो संसदीय व्यवस्थाकै अभिशाप हो।
सांसदहरूले पुनर्निर्माणमा भइरहेको ढिला सुस्तीको पनि विरोध गरेका थिए। यसैगरी केही सांसदहरूले संविधान कार्यान्वयन गर्न र सबैलाई समेट्ने गरी संशोधन प्रक्रिया अघि बढाउन माग गरेका थिए भने केहीले स्थानीय निकाय पुनर्संरचनाको प्रस्तावित खाका मान्य नहुने बताएका थिए। बैठकमा माओवादी केन्द्रका सांसद प्रभु शाहको प्रस्ताव तथा कांग्रेसका भरत बहादुर खड्का र एमालेका चुडामणि जंगलीको समर्थनमा बैंकिङ क्षेत्रलाई गाउँ तहसम्म पुर्याउनु पर्ने माग सहितको जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिएको थियो। लाभग्राहीको सूचीमा नाम छुटेको भन्दै सिन्धुपाल्चोकका 12,602 जना भूकम्प पीड़ितले गुनासो दर्ता गराएका छन्। सिन्धुपाल्चोकका विभिन्न गाविसहरूमा गुनासो दर्ता गराउने क्रम अझै जारी रहेको गाविस सचिवहरूले जानकारी दिएका छन्। पीड़ितहरूले दर्ता गराएका गुनासोमाथि छानबिन पनि भइरहेको पुनर्निर्माण प्राधिकरणको सिन्धुपाल्चोक शाखा कार्यालयले जनाएको छ। यसैबीच लाभग्राहीको सूचीमा परेका पीड़ितहरूलाई पहिलो किस्ता बापत रकम वितरण गर्न 1 अर्ब 57 करोड 80 लाख रकम सिन्धुपाल्चोकका 50वटा गाविस र 2 नगरपालिकामा पठाएको जिल्ला विकास समितिले जनाएको छ।
नै 50वटा जिल्लाको के अरे गाविसको पुनर्निर्माणको सम्झौता भइसकेको र निकासा हामीले दैनिक हिसाबले छाड्ने क्रम छ। र अहिलेसम्म यहाँलाई मैले जानकारी गराउँ, झन्डै 35,000 भन्दा बढी 36,000को आसपासमा हामीले सङ्ख्यात्मक हिसाबले निकासा छाडिसकेका छौँ र टोटल पैसा हाम्रो झन्डै 1 अर्ब 80 करोडको हाराहारीमा 75 करोडभन्दा माथि छ, त्यो चाहिँ हामीले निकासा छाडिसकेको अवस्था छ।
सिन्धुपाल्चोकमा 78,537 जना भूकम्प पीड़ित रहेको सरकारी तथ्याङ्क छ। हामीले आज दोलखा, भक्तपुर, धादिङ र गोर्खाका बासिन्दालाई सोधेका थियौं, भूकम्पपछि पुनर्निर्माणको काम किन ढिलो भएको होला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अन्तर्राष्ट्रिय सहयोग दिन आएको कुरा पनि आफ्नो किसिमले प्रयोग गर्न खोज्दाखेरि यहाँ सहयोगहरू नआउने भएको हुनाले यी कुराहरूले पनि ढिलो भएको।
दिन्छु भनेको अब पैसा पनि दिएको छैन।
कर्मचारी तन्त्रमा चाहिँ एक्चुअली भन्नाले ढिलासुस्ती गर्ने प्रवृत्ति छ। उनीहरूले चाहिँ राम्रोसँग काम गर्न नसकेको जस्तो फिलिङ भयो।
विदेशी दातृ संस्थाहरूबाट आएको एनजिओ आइएनजिओहरूका रकमहरूलाई सरकारले एकत्रित गरेर छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउन नसकेको कारणले यो ढिलो भएको।
जनतापट्टि भन्दा पनि आफ्नो सरकार चाहिँ कसरी टिकाउने, आफ्नो दलहरूलाई आफ्नो पार्टीहरूलाई कसरी सरकारमा पुर्याउने भन्ने उसमा चाहिँ त्यतापट्टि चाहिँ उहाँ भनौँ न हाम्रा देशको नेताहरूको ध्यान चाहिँ त्यतापट्टि गएको कारणले गर्दा
पुनर्निर्माणका सामग्रीहरूको पनि उपलब्धता समयमा नभएको कारणबाट पनि र त्यसै दक्ष जनशक्तिको अभावमा यो ढिलो भएको चाहिँ।
छिटो या छरितोसँगले चाहिँ जनतालाई सेवा दिनुपर्छ भन्ने भावना कुनै पनि पार्टीमा नभएको, आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नेतर्फ लागेको कारणले गर्दा यो ढिलो कुर्सीमा गइसकेपछि आएको तलब खाने, मिलाएर खाने, त्यसरी मोज मस्तामा छन् उनीहरू चाहिँ यो जनतालाई अप्ठ्यारो पऱ्यो भने थाहा पार्नु उनीहरूले।
जुन सरकार आए पनि कुरा हुन्छ, काम हुँदैन।
जति पनि दाता राष्ट्रहरू छ उनीहरूलाई आवश्यक अनुसारको नीति नियम र त्यसका चाहिँ प्रावधानहरू बनाएर पर्याप्त समयमा दिन नसक्नु।
पोलिसी नै फितलो हो कि अथवा स्पष्ट नीति नभएको हो कि?
7 महिना 8 महिना 9 महिनाको सरकार गिराउँछन्, त्यही भएर यसो हुन्छ।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले श्रमजीवी पत्रकारको रोजगारी तथा सामाजिक सुरक्षाको पूर्ण ग्यारेन्टी गराउन सरकारलाई निर्देशन दिएको छ। यस लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। स्थानीय निकाय पुनर्संरचनाका क्रममा हाल तोकिएको संख्यामा केही थपिन सक्ने प्रधानमन्त्री दाहालको भनाई। चैत्रभित्र स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता। भूकम्प पीड़ितको नाममा राजनीति बन्द गरी पुनर्निर्माणलाई तीव्रता दिन सांसदहरूको माग। नाम छुटेका सिन्धुपाल्चोकका 12,000 भन्दा बढी भूकम्प पीड़ितद्वारा गुनासो दर्ता।
अस्थायी रूट पर्मिट नपाएको भन्दै यातायात व्यवसायीद्वारा अग्रिम टिकट बुकिङमा ढिलाइ। यातायात व्यवस्था विभाग भन्छ एक हप्ताभित्र टिकट बुकिङको मिति टुङ्गो लाग्छ। र विषादीको प्रयोग भएको भन्दै भारतद्वारा नेपाली अदुवा निकासीमा रोक। अदुवा कुहिने र तौल घट्ने भएकाले कृषक र व्यापारी दुवै मारमा। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले श्रमजीवी पत्रकारको रोजगारी तथा सामाजिक सुरक्षाको पूर्ण ग्यारेन्टी गराउन सरकारलाई निर्देशन दिएको छ। श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनको अवस्थाबारे छलफल गर्न आज बसेको समितिको बैठकले ऐन कार्यान्वयन नगर्ने संचार प्रतिष्ठानलाई सरकारले दिँदै आएको रोयल्टी छुट र लोक कल्याणकारी विज्ञापन उपलब्ध नगराउन समेत सरकारलाई निर्देशन दिएको छ। बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण योगदान पुर्याउने पत्रकारहरूको अवस्था दयनीय बन्दा लोकतन्त्रको उपहास हुने बताउनुभयो।
स्वाभाविक रूपमा श्रमजीवीको समस्यालाई, त्यसमा पनि श्रमजीवी पत्रकारहरूको समस्यालाई हामीले उच्चतम महत्त्व दिनुपर्दछ।
यसैगरी संचार मन्त्री सुरेन्द्र कार्कीले सबै पक्षसँग छलफल गरी समाधान निकालिने बताउनुभयो।
स्टेट भएको हुनाले स्टेटले स्वाभाविक रूपमा उनीहरूको पनि केही सम्बोधन, केही समयका हामीले स्टेटले गर्नुपर्ने सम्बोधन हो भने सम्बोधन गर्ने दिशामा जानुपर्छ।
विगतका वर्षहरूमा दशैं आउनुभन्दा एक महिना अघि नै अग्रिम टिकट बुकिङ खुल्ने गरेको थियो, तर यो वर्ष घटस्थापना आउन 26 दिन मात्र बाँकी हुँदा पनि टिकट बुकिङ खुल्ने छाँटकाट देखिँदैन। अस्थायी रूट पर्मिटको विषय टुङ्गी नसकेको र राजमार्गको अवस्था पनि दयनीय रहेकाले अग्रिम बुकिङ नखुलाइएको व्यवसायीले बताएका छन्। नारायणगढ मुगलिन खण्डको 36 किलोमिटर सड़क मर्मत र अस्थायी रूट पर्मिटको विषय टुङ्गिएपछि मात्र बुकिङ सुरु हुने व्यवसायीले बताएका छन्।
त्यहाँ तल्लो तहमा जाने व्यवसायलाई रुट इजाजतको विषयमा जाऊ भनेर जाँदाखेरि विभिन्न बहानामा दुःख दिने काम भएको छ। यो कामले गर्दा दशैंको परिस्थितिलाई यो दिन अग्रिम खोल्छ भन्ने छैन। अनिर्णयको बन्दीमा सरकारले राखेको छ। डिक्लेयर कुरा यही हो। छलफल र कुराकानी बन्ने बित्तिकै हामी तयारी अवस्थामा हामी गइहाल्छौँ। त्यसको खागा हामी तयारी पार्छौँ हामीले।
यातायात व्यवस्था विभागले भने एक साताभित्र अग्रिम टिकट बुकिङ मिति तोक्ने दावी गरेको छ। सबै जिल्लामा रहेका ग्रामीण सड़कमा अस्थायी रूट पर्मिटको काम सकिँदासम्म बुकिङ खुल्ने विभागका अधिकारी बताउँछन्।
काठमाडौँ उपत्यकाबाट विशेष गरिकन भ्यालीभन्दा बाहिर 20 लाख मान्छेहरू हाम्रा ठूला चाडपर्व मनाउनको लागि चाहिँ भ्यालीभन्दा बाहिर जाने अब लगभग सुरु हुन थालिसकेको छ। करिब एक महिना अगाडि छौँ हामी। गत साल पनि हामीले लगभग सेरोफेरो यही अवधिमा चाहिँ बुकिङ लगायतका अरू तयारीको काम अगाडि बढाएको थियौँ र अब हामी एक हप्ताभित्रमै योसँग सम्बन्धित सरोकारवालाहरूसँग बसेर छलफल गरेर टिकट बुकिङ कसरी खुलाउने र गतभन्दा पनि अझ व्यवस्थित, अझ मर्यादित र सुरक्षित चाहिँ सार्वजनिक यातायात सञ्चालनको लागि हामी चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ।
दशैं लगायत चाडबाडमा यात्रुको चाप एकैपटक बढ्ने हुँदा यात्रालाई सुरक्षित र व्यवस्थित गराउन करिब एक महिना अघि टिकट बुकिङ खुला गर्ने गरिन्छ। बुकिङको मिति टुङ्गिएपछि नागरिक सहायता कक्ष पनि स्थापना गर्ने सरकारको तयारी छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अखाद्य वस्तु नियन्त्रण गर्ने अभियानलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए अनुगमन तीव्र पार्ने, बी कडा कारवाहीको व्यवस्था र सी उपभोक्ता आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुगमन तीव्र पार्नेमा 34%, बी कडा कारवाहीको व्यवस्थामा 33% र सी उपभोक्ता आफै सचेत बन्नेमा पनि 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, चाडपर्वमा यातायातको व्यवस्था सहज गराउन के गर्नु पर्ला? ए सिन्डिकेट हटाउने, बी नयाँ गाडी थप्ने र सी सडकको अवस्था सुधार गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बजेट अभाव र उपलब्ध भएको बजेट पनि सदुपयोग हुन नसक्दा सप्तरीमा 90% सडक कालोपत्री हुन सकेको छैन। विकासको प्रमुख सूचकका रूपमा रहेको सडक निर्माणको काम लथालिङ्ग हुँदा सप्तरीवासीले सहज सडक सुविधा उपभोग गर्न पाएका छैनन्।
सप्तरीमा पूर्व पश्चिम राजमार्गको 59.4 किलोमिटर सडक खण्ड बाहेक 721 किलोमिटर सडक छ, तर हालसम्म करिब 10% मात्रै कालोपत्रे भएको छ। पछिल्लो 13 वर्षमा सप्तरीमा ग्राभल र माटोले ग्रामीण सडक विस्तार भए पनि पुराना सडकमा कालोपत्रे गर्ने काम शून्य छ। कालोपत्रे नहुँदा सर्वसाधारणले असहज यात्रा गर्नु परेको छ।
हरेक दिन यो खाल्टोमा मान्छे मोटरसाइकलले खस्छ। यहाँ पसलमा जानलाई यति अप्ठ्यारो छ, बाटो छैन।
भारतीय बजारसँग सीमा जोडिएका सहित 465 किलोमिटर जिल्ला स्तरीय विभिन्न 34वटा सडक मध्ये हालसम्म 72.82 किलोमिटरमा मात्रै कालोपत्रे भएको छ। बाँकी सडकमा माटो र केहीमा ग्राभल हालिएको छ। बजेट अभाव र दुरुपयोग नियन्त्रण गर्न नसक्दा सडक पूर्वाधारमा सप्तरी पछि परेको सरकारी अधिकारी स्वीकार गर्छन्।
अन्य रोडहरू पनि कालोपत्रे नहुनुका कारण मुख्य रूपमा बजेट अपर्याप्त हुनु र आएको बजेटहरू पनि प्रभावकारी रूपमा सदुपयोग नगर्दा कालोपत्रे हुन सकेको देखिँदैन।
हुलाकी राजमार्गसँगै भारतीय बजारसँग जोडिएका सडक निर्माणमा तीव्रता दिए सप्तरीवासीले विकासको अनुभूति गर्न पाउने थिए। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
राजधानी प्रवेश गर्ने मुख्य नाका नारायणगढ मुगलिङ सड़क खण्डका अधिकांश पुल मर्मत नहुँदा दुर्घटनाको जोखिम बढेको छ। यो सड़क खण्डका 18वटा पुलमध्ये धेरैजसो पुल मर्मत नहुँदा दुर्घटनाको जोखिम बढेको हो। दासढुङ्गा, खानी र मौरी पुल फेर्नै पर्ने अवस्थामा रहेको नारायणगढ मुगलिङ सड़क खण्ड आयोजनाको अध्ययनले देखाएको छ।
फिजिबिलिटी स्टडीहरू हुँदैछ, सम्भवतः त्यो पनि छिटै अगाडि बढ्छ।
सड़क खण्डका कतिपय पुलमा दायाँ बायाँ बार समेत छैनन् भने केहीको बार भत्किएका छन्। पुलको किनारामा बार भए साना सवारी साधन दुर्घटनाबाट जोगिने सम्भावना हुने सवारी चालकको भनाइ छ।
खाल्टोहरू केही पनि देखिन्न, त्यही भएर बाटो साँघुरो, गाडी बढी चाप भयो, बाटोहरू पनि साँघुरो भयो। अब बाटो बनाइदिएन सरकारले, केही पनि हेरेन, त्यही कारणले गर्दा धेरै दुर्घटना हुन्छ।
सड़क विस्तारको काम जारी भएकाले पहिरोका कारण समेत दुर्घटनाको जोखिम बढेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। स्थानीय निकाय पुनर्संरचनाका क्रममा हाल तोकिएको संख्यामा केही थपिन सक्ने प्रधानमन्त्री दाहालको भनाई। चैतभित्र स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता। भूकम्प पीडितको नाममा राजनीति बन्द गरी पुनर्निर्माणलाई तीव्रता दिन सांसदहरूको माग। नाम छुटेका सिन्धुपाल्चोकका 12,000 भन्दा बढी भूकम्प पीडितद्वारा गुनासो दर्ता। सप्तरी जिल्लाका 90% सडकमा कालो पत्रे छैन। उपलब्ध बजेट पनि सदुपयोग नगरिँदा सर्वसाधारण असहज यात्रा गर्न बाध्य। र माथिल्लो कर्णाली र अरुण तेस्रो परियोजनाको काम अघि बढ्न सकेन। समयमा काम नहुनमा नेपाल भारत दुवैको कमजोरी।
बेला भएको छ अर्थ र विकास समाचारको। लामो समयको अन्यलपछि निकै उत्साहका साथ अघि बढेका भारतीय लगानीका दुई ठूला आयोजनाको काम पूर्व निर्धारित समय तालिकाभित्र अघि बढ्न सकेको छैन। 900 मेगावाट क्षमताका माथिल्लो कर्णाली र अरुण तेस्रो आयोजनाले परियोजना विकास सम्झौता PDA भएको 2 वर्षसम्म पनि लगानी जुटाउन सकेका छैनन्।
भारतीय लगानीमा निर्माण हुने यी दुवै आयोजनाप्रति नेपालमा लामो समयदेखि सकारात्मक धारणा बन्न सकेको थिएन। आयोजनालाई अघि बढाउने विषयमा धेरै विवादका बीच 2 वर्ष अघि यी आयोजनाका PDA सम्पन्न भएका थिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा योजना आयोगको हर्क गुरुङ हलमा PDA हस्ताक्षर हुँदा आयोजना अघि बढ्ने वातावरण तयार भएको थियो। तर PDA भएको 2 वर्ष पुग्नै लाग्दा पूर्व निर्धारित शर्तहरू पूरा हुन सकेका छैनन्। 2 वर्षभित्र जग्गा अधिग्रहण, वनका विषय, PPA, प्रसारण लाइन जस्ता विषयमा आधारभूत प्रगति सकेर फाइनान्सियल क्लोजर सक्ने लक्ष्य थियो। तर दुवै आयोजनाका लगानीकर्ता भारतका GMR र सतलज जलविद्युत कम्पनीले फाइनान्सियल क्लोजरको समय 1 वर्ष थप गर्न लगानी बोर्डमा प्रस्ताव गरेका छन्। माथिल्लो कर्णालीको समय सकिन 2 हप्ता मात्र बाँकी रहेका बेला लगानी बोर्डले यो विषयमा छलफल भइरहेको जनाएको छ। तोकिएको समयमा निर्धारित लक्ष्य पूरा नहुनुमा ती कम्पनी र नेपाल पक्षको पनि कमजोरी उत्तिकै रहेको बोर्डको ठम्याइ छ।
समयमा हुन नसक्ने नयाँ नयाँ कैयौँ कार्यविधि नियमहरू, जस्तो भनौँ न इन्डियामै पनि बाहिरबाट ल्याउने पावरको ट्रेड सम्बन्धमा स्पष्ट नियमावली नियमहरू अहिले नभइसकेको कारणले त्यहाँ पनि नयाँ नयाँ खालको पोलिसीहरू बन्नुपर्ने अवस्था भएको कारणले पनि कहीँ इस्युहरू देखिन्छन्। ती पनि पाइपलाइनमा छन्, एक्सर्साइज भइरहेको छ।
यी दुवै आयोजनालाई भारतीय लगानीमा बन्ने प्रमुख आयोजनाका रूपमा हेरिएको छ। यी आयोजना अघि बढ्दा अन्य आयोजनाका लागि पनि आधार सिर्जना हुने विश्वास गरिएको थियो। तर प्राथमिकता साथ हेरिएका आयोजनाहरूको काम शर्त अनुसार अघि नबढ्दा त्यसको प्रभाव समग्र जलविद्युत क्षेत्रमा पर्ने देखिएको छ। यी आयोजनामा नेपाल भारत बीचको राजनीतिक उतार चढावको प्रभाव समेत देखिएको छ। यी आयोजनाको भविष्यलाई नेपाल भारत बीचको सम्बन्धसँग समेत जोडेर हेर्ने गरिएकाले आयोजना अघि बढाउन दुवै पक्ष संवेदनशील हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
रासायनिक विषादीको प्रयोग भएको पाइएको भन्दै भारतले अदुवा निकासीमा रोक लगाएपछि इलामका कृषक समस्यामा परेका छन्। अदुवा कुहिने र तौल घट्ने भएकाले कृषक र व्यापारीले प्रत्यक्ष मार खेप्नु परेको छ। व्यावसायिक खेतीमा लागेका कृषकले यस सिजनमा अदुवा निकालेर बिक्री गर्नुपर्ने बेलामा अदुवा बिक्री नहुँदा कुहिने अवस्थामा आएको हो। अदुवा प्रतिमन 1300 को हाराहारीमा किनबेच भइरहेको थियो। विषादीयुक्त अदुवा चीनबाट नेपाल भित्रिएर भारत गएकाले नेपालको अदुवामा प्रतिबन्ध लगाएको व्यापारीको भनाइ छ।
कारण चाइनाबाट गएको अदुवा चाहिँ अखाद्य तत्त्व अथवा त्यसमा चाहिँ तपाईँको विषादी अत्यन्त मात्रामा प्रयोग गरेको हुनाले नेपालबाट गएको सम्पूर्ण अदुवा भारतले प्रतिबन्ध लगाइदिएको हुनाले हाम्रो क्षेत्रको समग्र नेपालको पूर्वी पहाडी जिल्लाको अदुवामा चाहिँ पूर्ण असर परेको छ। विगत 10 दिनदेखि पूर्ण निर्यात ठप्प छ।
कृषि विकास कार्यालयका अनुसार इलाममा 45,994 मेट्रिक टन अदुवा उत्पादन हुन्छ। आन्तरिक खपत बाहेक 36,795 मेट्रिक टन निकासीबाट गएको आर्थिक वर्षमा 2 अर्ब 20 करोड़ 75 लाख रूपियाँ भित्रिएको थियो। नेपाल विज्ञापन संघ, मिडिया संचालक, संचारकर्मी लगायतले 3 महिनाभित्र विज्ञापन रहित विदेशी च्यानल प्रसारणको व्यवस्था लागू गराउन माग गरेका छन्। नेपालको विज्ञापन बजार प्रवर्धन गर्न र मौलिकता जोगाउन भन्दै उनीहरूले तत्काल क्लिन फिडको व्यवस्था कार्यान्वयन गर्न माग गरेका हुन्।
समग्रमा सबैलाई बेनिफिट हुने चाहिँ यो क्लिन फिड पोलिसी चाँडैभन्दा चाँडै, किन एक राम्रो चिजहरू भनेको एक वर्षसम्म कुर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ अबको दिनमा भनौँ न विदिन 3 मन्थभित्रमै नेपाल गभर्मेन्टले चाहिँ क्लिन फिड पोलिसी लागू गरेको खण्डमा समग्र मिडिया इन्डस्ट्री, एडभर्टाइजिङ इन्डस्ट्री लगायत अरू पनि स्टेक होल्डरहरू छन्, इन्क्लुडिङ गभर्मेन्टदेखि लिएर सबै बेनिफिट हुन्छन्।
बिना विज्ञापनको फिड हेर्न पाउने अवस्था सिर्जना भयो भने खरबौंको सामानहरू नेपालमा आयात हुन्छ, तर विज्ञापनको कस्ट पनि प्लस भएर आयात हुन्छ। हाम्रो ग्राहकले पनि ठगिरहेको अवस्था छ, तर त्यो विज्ञापन चाहिँ यहाँ नभइकन विदेशी च्यानलहरूमा नै विज्ञापन जान्छ। यही हाम्रो नेपालमै भएका मल्टिनेसनल कम्पनीहरूको पनि ठुल्ठुलो बजेटहरू बाहिर गयो।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। स्थानीय निकाय पुनर्संरचनाका क्रममा हाल तोकिएको संख्यामा केही थपिन सक्ने प्रधानमन्त्री दाहालको भनाई। चैतभित्र स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता। भूकम्प पीड़ितको नाममा राजनीति बन्द गरी पुनर्निर्माणलाई तीव्रता दिन सांसदहरूको माग। नाम छुटेका सिन्धुपाल्चोकका 12,000 भन्दा बढी भूकम्प पीड़ितद्वारा गुनासो दर्ता। ओह्रालो लागेको विश्व अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन G20 राष्ट्र प्रतिबद्ध। सिरियाली युद्ध अन्त्य गर्ने बारे अमेरिका र रुस बीच भएको साइडलाइन वार्ता असफल। र उत्तर कोरियाद्वारा आज पुनः 3वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण। G20 शिखर सम्मेलन जारी रहेका बेला गरिएको प्रक्षेपणले चिन्ता। समाचारमा पुनः स्वागत छ। यो वर्षको पीपी प्रसाई राष्ट्रिय उत्कृष्ट शिक्षक पुरस्कार तनहुँका शिक्षक इन्द्रप्रसाद पौडेललाई र PP Prasai tourism lifetime achievement award पर्यटन व्यवसायी अम्बिका श्रेष्ठलाई प्रदान गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौडेल र श्रेष्ठलाई पुरस्कार तथा अवार्ड प्रदान गर्नुभयो। शिक्षक पौडेललाई 50,000 रूपैयाँ र ताम्रपत्र प्रदान गरिएको छ भने पर्यटन व्यवसायी श्रेष्ठलाई अवार्ड प्रदान गरिएको हो। पौडेल सत्यवती उच्च माध्यमिक विद्यालयमा 25 वर्षदेखि अध्यापनरत हुनुहुन्छ भने Shrestha Dwarika's group of hotel and रिसोर्टकी अध्यक्ष हुनुहुन्छ। यसैगरी पीपी प्रसाई क्षेत्रीय उत्कृष्ट शिक्षक पुरस्कार 5 जनालाई प्रदान गरिएको।
छ। पूर्वाञ्चलबाट नरपति पाण्डे, मध्यमाञ्चलबाट रामहाडा, पश्चिमाञ्चलबाट चुडामणि सुवेदी, मध्यपश्चिमाञ्चलबाट वीणा मल्ल र सुदूरपश्चिमाञ्चलबाट टेकबहादुर विश्वकर्मा पुरस्कृत हुनुभएको हो। उहाँहरूलाई जनही 25,000 रूपैयाँ र ताम्रपत्र प्रदान गरिएको छ। पुरस्कृत शिक्षकका विद्यालयलाई पनि 10,000 रूपैयाँ बराबरको शैक्षिक सामग्री प्रदान गरिएको छ। शिक्षण पेसामा आउन चाहनेलाई प्रोत्साहन गर्न उत्कृष्ट शिक्षक पुरस्कारको स्थापना गरिएको पीपी प्रसाई फाउन्डेसनले जनाएको छ। 2056 साल भदौ 20 गते हवाई दुर्घटनामा निधन भएका पर्यटन व्यवसायी प्रजापति प्रसाईको नाममा 6 वर्षअघि पुरस्कार स्थापना गरिएको थियो। साहित्यकार झमक घिमिरेलाई मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतले मानार्थ विद्यावारिधि प्रदान गरेको छ। राजधानीमा आज आयोजित विशेष दीक्षान्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले घिमिरेलाई मानार्थ विद्यावारिधि प्रदान गर्नुभयो। समारोहमा राष्ट्रपति भण्डारीले आशावादी र चिन्तनशील स्वभावका साथै संघर्षशील एवं स्वाभिमानी नारी स्रष्टालाई सम्मान गर्न पाएकोमा खुसी लागेको बताउनुभयो। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहालले शारीरिक अशक्तता बीच मानसिक र बौद्धिक सशक्तता प्रमाणित गर्नुभएकी घिमिरेका कृतिले समकालीन नेपाली साहित्यको फूलबारीलाई हराभरा बनाएको बताउनुभयो। सो अवसरमा साहित्यकार घिमिरेले शारीरिक दुर्बलता लिएर जन्मिनु आफ्नो दोष नभएको कुरा समाजलाई बुझाउन आफै शिक्षित र सचेत हुन आवश्यक भएको धारणा राख्नुभयो। साहित्यकार घिमिरेले सामाजिक चेतना र नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै पहिलो मानार्थ विद्यावारिधि प्रदान गरिएको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयले घिमिरेद्वारा लिखित जीवन काँडाकी फूल आत्मसंस्मरणात्मक निबन्धको अंग्रेजी अनुवादलाई पाठ्यक्रममा राखेको छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सरकारले भूकम्प पीडितलाई दिने भनेको राहत, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस लगायतले बढी चर्चा पाए। भूकम्प पीडितलाई 5 लाख दिने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइप्रति दिनेश सुनवार ट्वीट गर्नुहुन्छ। भूकम्प पीडितलाई 5 लाख दिने, भूकम्प पीडितहरू रकम सुन्दै मुख मात्र मिठ्याउने हो। यो रकमको भर परियो भने पीडितहरूको घर कहिल्यै बन्दैन। उता किरण भण्डारीले प्रधानमन्त्री भएपछि पहिलो काम शहीदलाई माल्यार्पण, दोस्रो भारत भ्रमण भन्दै व्यङ्ग्यात्मक ट्वीट गर्नुभएको छ। यस्तै नेपालमा महिलाले पाएको प्राथमिकताका विषयमा ध्रुवहरि अधिकारीले ट्वीट गर्नुभएको छ। नेपालमा महिला 3वटा ठूला पदमा, अमेरिकामा महिला राष्ट्रपतिको बल्ल अपेक्षा। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको अवसरमा भरत लामा लेख्नुहुन्छ, जबसम्म देश सामाजिक, आर्थिक, राजनैतिक रूपमा आत्मनिर्भर हुँदैन तबसम्म मानव बेचबिखन तथा अन्य विषयवस्तु गौण हुन्छ। यस्तै फरक प्रसंगमा आनन्दराम पौडेल लेख्नुहुन्छ, एनटीसी मोबाइलबाट कल गर्यो, एउटाले सुन्छ अर्कोले सुन्दैन, स्वर धमिलो हुँदै जान्छ र काटिन्छ। एडीएसएल कति स्लो छ, अधिवक्ताज्यूहरू रिट हालिदिनुहोस्।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। स्थानीय निकाय पुनर्संरचनाका क्रममा हाल तोकिएको संख्यामा केही थपिन सक्ने प्रधानमन्त्री दाहालको भनाई। चैत्रभित्र स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता। भूकम्प पीडितको नाममा राजनीति बन्द गरी पुनर्निर्माणलाई तीव्रता दिन सांसदहरूको माग। नाम छुटेका सिन्धुपाल्चोकका 12,000 भन्दा बढी भूकम्प पीडितद्वारा गुनासो दर्ता। ओह्रालो लागेको विश्व अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन G20 राष्ट्र प्रतिबद्ध। सिरियाली युद्ध अन्त्य गर्ने बारे अमेरिका र रुसबीच भएको साइडलाइन वार्ता असफल। र Asian junior ranking lawn tennis प्रतियोगिता आजदेखि राजधानीमा सुरु। पहिलो दिनको खेल सकिँदा नेपाल र भारतका गरी 7 खेलाडी दोस्रो चरणमा प्रवेश।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राजधानीमा आजदेखि सुरु भएको Kesar group Asian junior ranking lawn tennis प्रतियोगिताको पहिलो दिन नेपालका 7 खेलाडी दोस्रो चरणमा प्रवेश गरेका छन्। सातदोबाटो स्थित लन टेनिस कोर्टमा भएको खेलमा नेपालका विजय बतासले भारतका अभिजित श्रीवास्तवलाई 6-3 र 6-3 को सोझो सेटमा हराए। यस्तै अर्को खेलमा भारतका शशिकान्त ठाकुरले नेपालका प्रसिद्ध मोक्तानलाई 6-1 र 6-1 को सेटमा पाखा लगाए। नेपालका सुदेन गिरीले नेपालकै रोहन विक्रम चौधरीलाई 6-3 र 6-1 को सेटमा हराउँदै दोस्रो चरणमा प्रवेश गरे। अर्को खेलमा आर्यन गिरीले आफ्नै देशका इभायक जोशीलाई 6-0 र 6-2 हराए। भारतका अमन गोयलले आफ्नै देशका आदित्य अग्रवाललाई हराउँदै अर्को चरणमा प्रवेश पाए। आर्यमान मेहताले नेपालका प्रमोद बुढाथोकीलाई पाखा लगाए। यस्तै महिलातर्फ सलोनी तामाङले नेपालका एन्जल डंगोललाई 6-1 र 6-0 हराउँदै दोस्रो चरणमा स्थान बनाए। अर्को खेलमा एलिसा रेग्मीले सर्बानी श्रेष्ठलाई 6-4 र 6-1 पराजित गरिन्। आज भएको डबल्सतर्फ भारतीय खेलाडीको वर्चस्व रह्यो। विजेता खेलाडीले दोस्रो चरणमा शीर्ष 16 वरीयताका लागि खेल्नेछन्।
अजरबैजानको बाकुमा जारी चेस ओलम्पियाडको तेस्रो चरणको खेलमा नेपालका पुरुष र महिला टिमले जित निकालेका छन्। पुरुष टिमले युएस भर्जिन आस्लेसलाई 4-0ले र महिला टिमले पनि स्विजरल्यान्डलाई 4-0ले पराजित गरेका हुन्। नेपालका लागि 2099 रेटेड केशव श्रेष्ठले 2205 रेटेड खेलाडी जेम्स माचेदलाई 40औं चालमा पराजित गरे भने सजिन महर्जनले आफूभन्दा कम रेटेड खेलाडी एनाटोनी मोगिन्लोलाई हराउन सफल भए। यस्तै भूपेन्द्र निरौलाले 2154 रेटेड खेलाडी डेम्सी जोनमाथि जित हात पारे भने विमल लाल श्रेष्ठले डेभिड कन्हपलाई खेलको 39औं चालमा पछ्याउन सफल भए। विमलको यो दोस्रो सफलता हो। उनी व्यक्तिगत 2 अङ्क जोड्न सफल भए। यस्तै महिला टिममा शान्ता थापाले स्विजरल्यान्डके निकिबे लुचुमालोलाई 44औं चालमा पराजित गरे भने नेपाल च्याम्पियन सिन्दिरा जोशीले नासिमालो मिकान्तोलाई हराए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। स्थानीय निकाय पुनर्संरचनाका क्रममा हाल तोकिएको संख्यामा केही थपिन सक्ने प्रधानमन्त्री दाहालको भनाई। चैत्रभित्र स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता। भूकम्प पीडितको नाममा राजनीति बन्द गरी पुनर्निर्माणलाई तीव्रता दिन सांसदहरूको माग। नाम छुटेका सिन्धुपाल्चोकका 12,000 भन्दा बढी भूकम्प पीडितद्वारा गुनासो दर्ता। अस्थायी रुट पर्मिट नपाएको भन्दै यातायात व्यवसायीद्वारा अग्रिम टिकट बुकिङमा ढिलाइ। यातायात व्यवस्था विभाग भन्छ एक हप्ताभित्र टिकट बुकिङको मिति टुङ्गो लाग्छ। माथिल्लो कर्णाली र अरुण तेस्रो परियोजनाको काम अघि बढ्न सकेन। समयमा काम नहुनुमा नेपाल भारत दुवैको कमजोरी। र ओह्रालो लागेको विश्व अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन G20 राष्ट्र प्रतिबद्ध। सिरियाली युद्ध अन्त्य गर्ने बारे अमेरिका र रुसबीच भएको साइडलाइन वार्ता असफल। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै केही दिन अघि देशभरबाट उत्कृष्ट छानिएका 150 भन्दा बढी तस्बिरहरू राष्ट्रिय कला परिषदमा प्रदर्शनीमा राखिएका छन्। दैनिक जीवन, कला र संस्कृति, खेलकुद लगायत विधामा उत्कृष्ट छनौट भएका तस्बिर प्रदर्शनीका केही दृश्य छोडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।